र वेशभूषाले निकै नै प्रकृतिले दिएको एउटा यो उत्साह र उमङ्गको यो परिवेशमा यो तहले विभिन्न समयहरूमा दिनेछ। यदि कोही कसै भर्खरै मात्रमा यो तेस्रो भूमे सांस्कृतिक महोत्सव प्रतियोगिता 2079मा पाल्नु भएको छ भने यहाँहरू निहाल्दै हुनुहुन्छ यतिखेर हाम्रो भूमे गाउँपालिका, जहाँ कि हाम्रो बिचमा भूमेश महतले आफ्नो कला र प्रतिभालाई प्रदर्शन गरेर बिस्तारै बाहिरिँदैछ र यसै गरी आफ्नो कला संस्कृति पहिचानसहित जोस र जाँगरसहित भूमे टिम प्याङ्ची हाम्रो कार्यक्रमको नजिकै उपस्थित भएका भूमे टिम प्याङ्चीको समूहलाई आयोजकले तोकेको निर्धारित समय सुरु भएको कुरा पनि अवगत गराउन चाहन्छु। यहाँहरूले अबको 30 मिनटभित्र भूमे नाच अन्तर्गतका विभिन्न विधाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी मैले बारम्बार सूचना गरिराखेको छु, यहाँहरूले फाँट नाच प्रतियोगितामा समूह दर्ता गराउनुभएका कलाप्रेमी महानुभावहरूले एकदमै आफ्नो पूर्व तयारीमा बसिदिनको लागि म विनम्रताका साथ फेरि पनि अनुरोध गर्न चाहन्छु। फाँट नाच प्रतियोगिताको लागि हामी कहाँ हामी बिहानीको झुल्के किरण सँगसँगै यो खेल मैदानको धुलो माटोसँग खेल्दा खेल्दै फेरि हामी अपराह्न समयमा आइपुगेका छौँ। समयले बिस्तारै डाँडो काट्दैछ।
2079 सालको यो भूमे पर्वको मेलामा यो महोत्सव कार्यक्रममा उपस्थित भएका छौँ। यो भूमे टिम प्याङ्ची दलको एउटा भूमे नाच हामी प्रस्तुत गरिरहेका छौँ यतिखेरको समयमा। र हामी यो भूमे जुन हामी पहिले पुर्खादेखि यो इतिहासमा जब भूमे भनेको एउटा जमिनको पूजा गर्ने गर्थ्यौँ, त्यही जमिनको पूजाको अवसर पारेर हामी यो भूमे नाचहरू जो मगरातहरूले नाच्ने गर्छ, त्यो मगरातले यो भूमेको पूजा गरेर आफ्नो कला र संस्कार प्रशोधन गर्न खोजेको हो। वास्तवमा यो इतिहास बुझ्ने हो भने यो मगर जातिकोमा मात्र यो भूमे पर्व भन्ने एउटा इतिहासदेखि हामीले बुझेर ल्याएका छौँ। त्यसकै सन्दर्भमा यो रुकुम पूर्व भूमे गाउँपालिका भन्ने एउटा नामाकरण पनि भएको छ। यो यथाशीघ्र हामीलाई थाहा भएको कुरा पनि हो। हामी भूमे भनेको एउटा जमिन र यो मगरातहरूको एउटा पूजा गर्ने एउटा संस्कार र संस्कृति भएको कारणले गर्दा हामी यो गाउँपालिकालाई एउटा भूमे नाम गरेर एउटा पालिका नाम राख्न गएको हो। र अहिले हामी कला र संस्कृतिलाई एउटा जगेर्ना गर्नको लागि यो भूमेले यो कला संस्कारको लागि आफ्नै पहिचान खालको कार्यक्रमहरू राख्दै गएको छ। योभन्दा पहिले 2 वर्ष अगाडि हामीले कोरोनाको कारणले गर्दा हामी यस्ता कला संस्कारहरू, लोकोन्मुख नाचहरू हामी देख्न सकेका थिएनौँ। हामी साँच्चीकै यो 2079 सालमा हामी कलाकारहरू पनि नाच्न र गाउनमा यति आतुर छन् र दर्शक मित्रहरू पनि यति नाचहरूलाई हेर्नमा यति जागरुक र आतुर हुनुहुन्छ। जब एउटा यो भूमेको सन्दर्भमा भन्नुपर्दा सायद एउटा मगरातको यस्ता लोकोन्मुख नाचहरू नेपाल मध्यमा हाम्रो रुकुम पूर्वको एउटा भूमे गाउँपालिका भनेर एउटा यो विश्व प्रख्यातमा चिनिने गर्छ। यस्ता नाचहरू सायद हामी विश्वमा देख्न सक्छौँ अहिले, हामी थाहा पाएकै कुरा हो। त्यसैले हामी यस्ता नाचहरूलाई जगेर्ना गर्नुपर्छ। सबै मिलेर यस्ता कार्यक्रम संस्कृतिहरूलाई बचाइराख्नुपर्छ भन्ने मैले आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। र संयुक्त यहाँ भूमे गाउँपालिकालाई मैले अनुरोध पनि गर्न चाहन्छु र भूमे गाउँपालिकालाई यस्ता लोकोन्मुख नाच संस्कृतिहरूलाई जगेर्ना गर्नुहुनेछ भन्ने पनि हामी आशा गरिरहेका छौँ र यस्ता कार्यक्रमहरू अझै राख्नुहुनेछ भन्ने हामी विश्वास पनि गरेका छौँ।
भूमे नाच भन्ने हुन्छ।
महोत्सव प्रतियोगिताको अन्तिम दिनमा भूमे नाच प्रतियोगिताको अन्तिम क्षणमा छौँ।
फाग नाच प्रतियोगिताको लागि तयारी अवस्थामा बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब फाग गीत नाच प्रतियोगितामा समूह दर्ता गराउनुहुने सम्पूर्ण प्रतियोगी कलाकार मित्रहरूलाई छिटोभन्दा छिटो आफ्नो तयारीमा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। फाग गीत प्रतियोगिताको लागि पहिलो प्रस्तुति भूमि 3 क्याङ्सीलाई आफ्नो तयारी गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो भूमि प्रतियोगिता, भूमि नाच प्रतियोगिता सकिए लगत्तै बीचमा एउटा नृत्य प्रस्तुत गर्न गइराखेका छौँ। फाग नाचको तयारी हुँदै गर्दा समयलाई सदुपयोग गर्दै दर्शक महानुभावहरूको चाहनालाई मध्यनजर गर्दै हामी एउटा सो नृत्य कला प्रस्तुत गर्न गइराखेका छौँ। तसर्थ नृत्य गर्नुहुने कलाकार मित्रले आफ्नो क्रिया टेक्निसियन मित्रहरूसँग बुझाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी तेस्रो भूमि सांस्कृतिक महोत्सव प्रतियोगिता 2079 को अन्तिम अन्तिम चरणमा पुगेका छौँ। हामीसँग अब मात्रै